हात्ती आयो हात्ती आयो फुस्स भइरहेको छ र धेरैजनाले टिकटकमा, मतलब फेसबुकमा, इन्स्टाग्राममा धेरैले म्यासेज गर्नुभएको थियो र भन्नुभएको थियो कि लाइक आज त कोमामै पुगिस् कि क्या हो भनेर चाहिँ भन्नुभएको थियो। साँच्चै नै भन्नुपर्दा हिजो पोर्चुगलको म्याच हेरेर म कोमामा नै पुगेको थिएँ, केही शब्द नै थिएन क्या। म न त इङ्ल्यान्ड र क्रोएसियाको म्याच हेरेँ, न त बिहान कोलम्बियाको म्याच हेरेँ, किनभनेपछि हाम्रै ग्रुपमा भएको म्याच त हेर्नु पऱ्यो नि त, पछि के गर्छ भनेर। मैले केही पनि हेरेको छैन क्या। लिटरली गाइज यति सकमा छु, यति कोमामा छु नि, जुन कुरै छोडिदिनुहोस् क्या। यो विश्वकप हाम्रो लागि not just विश्वकप, किनभने विश्वकप त 4 वर्षपछि आउँछ, तर यो विश्वकप हाम्रो लागि धेरै इमोसनल्ली अट्याच छ। या त डियागो जोटाको लागि कुरा हेर्नुहोस्, या त क्रिस्टियानो रोनाल्डोको लागि कुरा हेर्नुहोस्, या त अन्य थुप्रै कुराको लागि गर्नुहोस्, यो पटक हामीलाई धेरै नै इम्पोर्टेन्ट छ। र यो इम्पोर्टेन्ट भएको बेला जुन तरिकाको प्लेयरको हाइप गऱ्यौँ, जुन चाहिँ विश्वको one of the best midfielder हामीसँगै छ, विश्वको सबैभन्दा बेस्ट फुलब्याकहरू हामीसँगै छ, जुन चाहिँ स्क्वाड हेर्दा पनि मतलब खत्रै देखिरहेको छ र एउटा एक्सपेक्टेसन छुट्टै सेट भइसकेको छ र यो टिमबाट चाहिँ केही गर्न सक्छ, अहिले नभए कहिले पनि भन्ने एउटा जुन त्यो थेगो बसिसकेको छ, छुट्टै मोटिभ बसिसकेको छ। अनि लास्टमा आएर ओपनिङ म्याचमा त्यो पनि डिआर कङ्गो, जो चाहिँ 53-54 वर्षपछि वर्ल्ड कप क्वालिफाई गरेर आएको टिम हो र जुन टिमले चाहिँ पहिलोचोटि चाहिँ विश्वकपमा पहिलो पोइन्ट जोड्छ, पहिलो ग्रुप स्टेजमा एउटा पोइन्ट एड गर्छ, त्यो पनि पोर्चुगलको अगेन्स्टमा। भनेपछि कति डिसपोइन्टेड भइन्छ क्या, कति डिसपोइन्टेड भइन्छ। अब यो डिसपोइन्टेड भइँदै गर्दाखेरि र यो म्याच सकिसकेपछि चाहिँ धेरैजनाले चाहिँ क्रिस्टियानो रोनाल्डोले पोर्चुगललाई डुबाए र अब पोर्चुगलले चाहिँ विश्वकप जित्दै जित्दैन भन्ने जस्ता न्यारेटिभ सेट गरिरहेका छन्, कमेन्ट सरपास गरिरहेका छन्, जुन कुरा एक्सेप्टेबल पनि छ। जब पोर्चुगलले जित निकाल्छ तब क्रिस्टियानो रोनाल्डोमा सिरै जान्छ पनि, जब पोर्चुगलले हार्छ तब क्रिस्टियानो रोनाल्डोले क्रिटिसाइज फेस गर्न पनि सक्नुपर्छ। That's why म यसमा डिफेन्डिङ गर्दै गर्दैन र पोर्चुगलको जुन समस्याहरू देखिरहेको छ र त्यसको एउटा पार्ट क्रिस्टियानो रोनाल्डो पनि हुन् र यसमा पनि म डिफेन्डिङ गर्दैन। तर what about Roberto Martinez? यहाँ रोबर्टो मार्टिनेज क्रिस्टियानो रोनाल्डो मात्र नभएर सबैमा प्रब्लम देखियो। जुन चाहिँ वान अफ the best भनेको भिटिनियाको कुरा हेर्नुहोस्, हिजो हाम्रो म्याचमा के गरे, त्यसपछि बर्नार्डो सिल्भाको कुरा हेर्नुहोस् के गरे, त्यसपछि नुनो मेन्डेज के गरे र त्यसपछि ब्रुनो फर्नान्डेजले के गरे, होइन? भनेको मतलब हाम्रो सबै कुरा ल्याक भएको छ। तर यो ल्याकको समस्यालाई समाधान गर्नको लागि हाम्रो एउटा रोबर्टो मार्टिनेज जो चाहिँ टक्ला काका हो, तर टक्ला काका चाहिँ हिजोको म्याचमा फल देखिरहेको छु भनेपछि टक्ला काकाको जुन हिस्टोरी हेर्ने हो, जुन चाहिँ रोबर्टो मार्टिनेजको हिस्टोरी हेर्ने हो भने जसले चाहिँ प्राइम बेल्जियमको टिम जहाँ Kevin De Bruyne one of the best midfielder जसको एउटा बेस्ट भर्जन ननिकाल्न सकेको म्यानेजर हो क्या। त्यसैले गर्दा म यो म्यानेजरमा जहिले पनि डाउटफुल रहन्छु। इभन दो उसले हामीलाई ट्रफी जितायो, हामीलाई थाहा छ, ताजा नै छ, एक वर्ष पहिला पनि जिताएको हो, तर पनि म यो म्यानेजरमा डाउट गर्नको कारणै छ क्या। हिजो त्यो न त प्लेयर रोटेसनको कुरा हेर्नुहोस्, या त त्यो स्टार्टिङ इलेभेनलाई लिएर कुरा गर्नुहोस्, या त प्लेयरको रोललाई लिएर कुरा गर्नुहोस्, यति डिसपोइन्टेड, यति डिसपोइन्टेड हुन्छ जुन कुरै छोडिदिनुहोस् क्या। हामी त एज अ फुटबल फ्यान भएर हेर्ने मान्छेलाई त त्यहाँ कमी कमजोरी मजाले देखिरहेको छ भने त्यो त म्यानेजर हो यार, उसलाई त थाहा हुन्छ नि त। हो, त्यो हिसाबले गर्दा अति नै फ्रस्ट्रेट भएको छ। अभियसली यो फर्स्ट म्याच हो होइन, यो इन्डिङ होइन, तर पनि यो जुन समस्यै समस्याको जड छ, जुन अट्याकिङको कुरा गर्नुहोस्, जुन तरिकाले यार हामी फर्स्ट हाफमा 0.07 xG बनाउँछौँ, त्यो पनि डिआर कङ्गो जस्तो टिमसँग, भनेपछि के गर्छ भन्ने कुरा त पक्कै पनि खडा हुन्छ। र यो डिसपोइन्टेड म्याचपछि अब अभियसली न्यारेटिभ सेट भइरहेको छ र भनिरहेको छन् र फर्स्ट म्याचकै सबै थोक भइहाल्छ भन्ने त होइन, तर यहाँ सुधार्नुपर्ने कुराहरू धेरै छ र हिजोको म्याचमा के के ल्याकअप देखिए, के के भयो भन्ने बारेमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ यही भिडियोमा नै चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र आज मेरो यो जुन फेस छ नि न्यारो, यो फेसलाई खुसी बनाउनुको लागि पनि सब्सक्राइब पनि गरिदिनु होला। ब्याक टु हामी भिडियोतर्फ लागौँ र सबैभन्दा पहिला स्टार्टिङ इलेभेनबाटै भएर कुरा गरौँ। जहाँ स्टार्टिङ इलेभेनमा पनि कुरा गर्नुपर्दा सबैभन्दा प्रब्लम कहाँनिर हो भने डिफेन्स लाइनमा प्रब्लम हो। किन भनेपछि रुबिन दियास स्टार्ट गराएन because of ऊ फिट थिएन र उसलाई फिट थिएन, त्यो भएर स्टार्ट गराउँदा यताउता गर्दा झन् झन्झटिलो र झन् बढी समस्या थपिने र जुन कुराले गर्दा चाहिँ हाम्रा नेक्स्ट बिग बिग म्याचहरू या त कोलम्बिया ग्रुप स्टेजमै कोलम्बियासँग खेल्नु छ र सबैभन्दा हाम्रो टफ होला। त्यसपछि उज्बेकिस्तान छ, उज्बेकिस्तान त्यति टफ नभए पनि र यस्तै खेल्यो भनेपछि त उज्बेकिस्तानले पनि यस्तै तरिकाले चाहिँ गरिदिने हो। तर हामीसँग इम्पोर्टेन्ट म्याच छन् र त्यसको लागि पनि हामीलाई प्लेयर फिट हुनु आवश्यक छ र प्लेयरको जुन कन्डिसन बुझेर चाहिँ स्टार्ट गराउनु नगर्नु हुनु त्यो म्यानेजरको हातको कुरा हो र त्यसलाई हामी एक्सेप्ट पनि गर्छौँ।
तर what about इनासियो, जहाँ पोर्चुगलको अहिले डिफेन्डर, मेन डिफेन्डर प्रायोरिटीको कुरा गर्ने हो भने रुबिन दियासपछि कोही आउँछ भने इनासियो आउँछ। अझ उस्तै उस्तै मान्छेले चाहिँ राम्रो बुझेको मान्छेले जसले चाहिँ इनासियोलाई फलो गरेको छ, हेरेको छ, त्यसले मान्छेले त पक्कै पनि पोर्चुगलको फर्स्ट डिफेन्डरमा नै इनासियो राख्छ होला। किनभनेपछि रुबिन दियासको जुन म्यान्चेस्टर सिटीसँग अप एन्ड डाउन चलिरहेको छ र पछिल्लो समयको फर्म पहिलाको जस्तो रुबिन दियास रहेको छैन, त्यो हिसाबले गर्दा इनासियो मेन डिफेन्डर हो। तर मेन डिफेन्डरलाई चाहिँ किन स्टार्ट गराइयो? Because of उसले Roberto Martinez over confident, kill your happiness. यो डिआर कङ्गो त हो, डिआर कङ्गोलाई त हामी हानिहाल्छौँ नि, किन मेन डिफेन्डरहरूलाई लिएर रिस्क गराउने, किनभने हामी नयाँ प्लेयरलाई टेस्ट गरौँ भनेर नयाँ प्लेयर गराए। जुन आराउजोको कुरा गर्नुहोस् या त भेगाको कुरा गर्नुहोस्, यी प्लेयरहरू राम्रो गर्ला, तर यिनीहरूको बिग स्टेजमा एक्सपिरियन्स के छ भनेका, बिग स्टेजमा एक्सपिरियन्स नभएको प्लेयर जतिसुकै वर्ल्ड क्लास किन नहोस् तर उसले चाहिँ गर्न सक्दैन। हिजोको म्याचमा जब उइसाले चाहिँ हामीलाई इक्वलाइज गोल गरे त्यति बेला तपाईँले कति नोटिस गर्नुभयो, कुनै पनि डिफेन्डरले हामीले उइसालाई चाहिँ मार्किङ गरेको देखेनौँ है। न त त्यो एरियल डुअल त्यति हुँदासम्म पनि कसैको पनि त्यहाँ इङ्गेज थिएन क्या, जस्ट फोकस कहाँनिर थियो, कर्नर साइडतिर थियो र कर्नर कसरी आइरहेछ, बल कहाँबाट आइरहेछ, त्यति थियो क्या। मेन मार्किङ भन्ने कुरा छँदै थिएन क्या, जुन कुराले गर्दा सजिलै रूपमा उइसाले चाहिँ ओपन स्पेसमा हेड लिएर इक्वलाइज गरेका थिए। र त्यहाँ डिफेन्स लाइनमा सबैभन्दा स्टार्टिङ इलेभेनमा इनासियो किन परेन भन्ने मेरो पहिलो प्रश्न हो। र त्यसपछि जहाँ डिआर कङ्गोको कुरा गर्नुहुन्छ भने लो ब्लकको टिम मानिन्छ र जहाँ डिआर कङ्गोको होल प्लेयरको कुरा गर्नुहुन्छ भने धेरै चाहिँ एक्सपिरियन्सको कुरा गर्नुहुन्छ भने इपिएलको छ। इपिएलमा पनि त्यस्ता टिमको छ जुन टिम चाहिँ लो ब्लकमा खेल्ने सानो सानो टिम, तर त्यो टिमहरू चाहिँ लो ब्लक मजाले खेल्ने, डिफेन्ड गरेर चाहिँ डिफेन्डिङ गरेर नै बिग टिमलाई चाहिँ रोक्न सक्ने एक्सपिरियन्स भएका प्लेयरहरू छन्, जहाँ चाहिँ डिआर कङ्गोको प्लेयरहरू म्याक्सिमम् हेर्नुभयो भने। अनि त्यस्तो प्लेयरको अगेन्स्टमा तपाईँसँग क्रस स्पेसलिस्ट डियागो डालोटको कुरा गर्नुहोस् या त तपाईँको म्याथ्युस नुनेजको कुरा गर्नुहोस् या त तपाईँको लागि अहिलेको समयमा चाहिँ पोर्चुगलको साइडबाट सर्ट बब्बाल एकुरेसी तरिकाले लिएर एज अ विङ्गर खेलेर पनि खेल्ने ट्रिन्काओ, जसले पनि टाइम पाउँदैन र यिनीहरूको चाहिँ गद्दा कहाँबाट जान्छ, बेन्चमा जान्छ। अनि जाओ फिलिक्सको त नाम नै आउँदैन, जाओ फिलिक्सलाई त उसले त युएसए चाहिँ भ्रमण गर्न लिएको जस्तो तरिकाले बेन्चमा राखिदिन्छ। यसरी चाहिँ उसले चाहिँ स्टार्टिङ इलेभेनमा नै मिसम्यानेज गरे जस्तो चाहिँ मलाई फिल भइरहेको छ र ओभर कन्फिडेन्ट भएको जस्तो चाहिँ मलाई चाहिँ फिल भयो। र त्यो हिसाबले गर्दा सबैभन्दा ठुलो कुरा चाहिँ डिफेन्ड लाइनमा चाहिँ अझै सुधार्न सकिन्थ्यो, बेटर लाइनअप ल्याउन सकिन्थ्यो भन्ने थियो। र त्यसपछि फर्स्ट हाफको कुरा गरौँ र मैले अघि भने जस्तै लो ब्लक टिम जब चाहिँ पोर्चुगलको धेरैजसो वर्ल्ड कप इतिहासको कुरा गर्नुहोस् या त हामी अन्य कम्पिटिसनमा पनि पोर्चुगल त्यस्तो समयमा फसेको छ जहाँ चाहिँ लो ब्लक खेल्ने टिमसँग पहिलो गोल खायो भने कहिले पनि त्यो टिमलाई चाहिँ खुलाएर गोल हान्न सक्दैन। लाइक हामीले मोरोक्को कुरा गरौँ, त्योभन्दा पहिलाको के अरे त्यो उरुग्वेको कुरा गर्नुहोस् र त्योभन्दा पहिला युरोको कुरा गर्नुहोस्, हाम्रो सेम कहानी रहेको छ। जब जब पोर्चुगल फसेको छ त्यहाँबाट उठ्न सकेको छैन, जहाँ क्रस स्पेसलिस्टहरूलाई राम्रोसँग प्रयोग भएको छैन, जहाँ मिडफिल्डहरू त्यतिखेर राम्रोसँग फर्म हुँदैन थियो, त्यो भएर चाहिँ सधैँ ल्याक गर्थ्यो। र हिजो पनि डिआर कङ्गोसँग त्यस्तै हुन्छ कि भन्ने थियो, तर फर्स्टमा नै हाम्रो एउटा लिटिल क्युट बोय र हिजोको म्यान अफ the match पाएको जो जाओ नेभेसले क्रेजी फिनिस गर्छन् पेड्रो नेटोको एसिसबाट जस्ट 5 मिनटको एराउन्डमा। र त्यति मिनटमा लगिसकेपछि मलाई के लागेको थियो भने आज पोर्चुगल कन्फिडेन्ट हुन्छ, लिड लगिसकेपछि त कन्फिडेन्ट हुन्छ र राम्रो खेल्छ होला भन्ने अपेक्षा थियो। र त्यो पछि न त यिनीहरूले क्रिस्टियानो रोनाल्डोलाई इन्भाइट गरे, न त क्रिस्टियानो रोनाल्डोसँग लिङ्कअप गरे। अब तिमीहरू भन्छौ क्रिस्टियानो रोनाल्डोले केही पनि गरेनन्, केही पनि गरेनन्। पहिलो क्रिस्टियानो रोनाल्डोसम्म बल त पुग्नु पर्यो। मैले अघि पनि भनिरहेको छु, हो प्रब्लम हुन्, तर क्रिस्टियानो रोनाल्डोसम्म बलै पुग्दैन भने क्रिस्टियानो रोनाल्डोले गर्छन् के? न त विङ्गरबाट पुगिरहेको थियो। विङ्गरको कुरा गर्नु छ भने बर्नार्डो सिल्भा पुरै back passer, Pedro Neto already back passer, केही पनि गर्न सकेका छैन। अनि त्यसपछि ब्रुनो फर्नान्डेजको कुरा गर्नुहुन्छ भनेपछि जो मैले कहिले पनि देखेको थिएन कि यतिसम्म मतलब डिप भएर खेलेको छ। ब्रुनो फर्नान्डेज यति डिप थियो कि जो चाहिँ अगाडि बढ्नै सकिरहेको थिएन, फाइनल थर्डमा गएर थ्रेट दिनै सकिरहेको थिएन। लास्ट लास्ट मिनटमा जब अति भइसकेपछि उसले बाहिरबाट आउट अफ the बक्सबाट सर्ट लगिरहेको थियो, यताउता गरिरहेको थियो होइन। जुन ब्रुनो फर्नान्डेजले मतलब खुलेर खेल्नै पाएको थिएन भनेको मतलब यो रोबर्टो मार्टिनेजको कहिलेकाहीँ सिस्टममा प्लेयरहरू कटअफै भइदिन्छन्। हिजो भिटिनिया कटअफ थियो, जहाँ नुनो मेन्डेज कटअफ थियो होइन। त्यसपछि यसरी चाहिँ जहाँ रोनाल्डोसँग लिङ्कअपै हुन पाएन, जुन कुराले गर्दा फर्स्ट हाफमा हाम्रो एक्सजी जेनेरेट कति थियो त 0.08 क्या। Can you believe that man? अनि यो स्ट्याट्सले यस्तो खेलेर अनि हामी वर्ल्ड कपमा टुर्नामेन्टमा चाहिँ हामी चाहिँ कम्पिटिसन दिन सक्छौँ त? अभियसली दिन सक्दैनौँ। त्यसैले गर्दा म यति कुरा भन्छु कि रोनाल्डो मात्र समस्या होइनन् कि यहाँ सबैभन्दा ठुलो कुरा चाहिँ जुन चाहिँ रोबर्टो मार्टिनेजले जुन तरिकाले चाहिँ यो टिमलाई चाहिँ सिस्टममा डालिरहेका छन्, जुन रोल दिइरहेका छन् र त्यही नै सिस्टम ल्याक गरिरहेको छ। त्यो मिडफिल्ड र फाइनल अट्याकिङ नै लिङ्कअप हुन सकेका छैन अनि अट्याकिङले फाइनल थर्डमा थ्रेट दिनै सकेका छैन। त्यसपछि प्लेयर रोटेसनको कुरा गरेँ, मैले अघि भने जस्तै नुनो मेन्डेज निकाल्यो, ल ठिक छ, नुनो मेन्डेजको ठाउँमा तिमीसँग स्टार्ट गर्नको लागि डियागो डालोट छ। तिमीहरूले जाओ क्यान्सिलोलाई राइट ब्याकमा स्टार्ट नगराएर जाओ क्यान्सिलोलाई तिमीहरूले लेफ्ट ब्याकमा स्टार्ट गराउन सक्छौ, के अरे नुनो मेन्डेजको ब्याकअप बनाउन सक्छौ यार, त्यो गर्दैन। त्यसपछि कसलाई ल्याउँछ? सेमेडोलाई ल्याउँछ। सेमेडोको त्यस्तो एरियल डुअल र क्रसेस स्पेसलिस्ट होइन, जसको डिफेन्डिङ राम्रो छ हामी मान्छौँ, तर त्यस्तो गरिदिन्छ। त्यसपछि सबैभन्दा हाँसो लाग्ने त्यो समय आउँछ जब चाहिँ भिटिनियालाई निकालेर चाहिँ गोन्जालो रामोसलाई ल्याउँछ। जबकि क्रिस्टियानो रोनाल्डोले 50-60 मिनट टाइम दिइन्छ भने इनफ हो जस्तो लाग्छ अहिलेको समयमा आइपुग्दासम्म। यदि पोर्चुगलको टिमले चाहिँ बेटर गर्छ विदाउट क्रिस्टियानो रोनाल्डो भनेपछि क्रिस्टियानो रोनाल्डोले सेक्रिफाइस गरेर बेन्चमा बस्दा पनि केही पनि हुँदैन क्या। हामीले भने जस्तो रोनाल्डो रोनाल्डो नामले खेल्ने होइन क्या केटा। मैले भनिहालेँ नि, हामीले प्राइम लेभलमा क्रिस्टियानो रोनाल्डोले आफ्नो जिन्दगीमा जे जे गर्नु थियो सबै थोक गरिसकेका छन्, but at this time team result चाहिएको छ क्या। तिमीहरूलाई त कस्तो, मैले हिजो पनि कमेन्टमा कुरा गरिरहेको थिएँ, रोनाल्डोले ह्याट्रिक हान्नु पर्यो because of Kylian एम्बापेले ब्रेस गोल हान्यो, अर्लिङ हलान्डले ब्रेस गोल हान्यो र लियोनल मेस्सीले ह्याट्रिक हान्यो, त्यो भएर हान्नु पर्यो। त्यो चाहिएको छैन क्या, हामीलाई टिम रिजल्ट चाहियो र त्यो टिम रिजल्ट चाहिनको लागि चाहिँ क्रिस्टियानो रोनाल्डोको टाइम म्यानेजमेन्ट गर्नु हो। त्यो टाइम म्यानेजमेन्ट गर्ने क्रममा गोन्जालो रामसलाई ल्याउनु थियो भने क्रिस्टियानो रोनाल्डोलाई सब्सटिट्युट गर्न सकिन्थ्यो, भिटिनियालाई रोटेसन गर्नु पर्थ्यो भनेपछि जाओ फिलिक्सलाई ल्याउन सकिन्थ्यो र यो प्लेयर रोटेसन पनि निकै मिसम्याच भयो र यसरी चाहिँ म्यानेजरको साइडबाट पनि धेरै कुराहरू मिसम्याच भएको कारणले गर्दा पनि म यो हार भएको हो भन्न चाहिँ म चाहन्छु। र अब यदि पोर्चुगलले अघिल्ला चरणमा जाने हो र अब ग्रुप स्टेजमा के गर्ने हो भन्ने कुरा, जहाँ पहिलो म्याच ड्र खेलिसकेपछि एक एक पोइन्ट मात्र लिएर बसेको छ, त्यसपछि कोलम्बियाको कुरा गर्नु छ भने अलरेडी एउटा म्याच जितिसकेको छ र 3 पोइन्ट लगिसकेको छ र अब कोलम्बियासँग जितिएन, त्यसपछि हामीले उज्बेकिस्तानसँग जितिएन भनेपछि हामी टेबलको सेकेन्डमा हुनेछौँ। यदि उज्बेकिस्तानसँग पनि यस्तै तरिकाले खेल्यो भने उज्बेकिस्तानले पनि तपाईँहरूको वार्ड लगाइदिनेवाला छ, literally mark my word, ward लगाउनेवाला छ। तर डिफ्रेन्ट अप्रोचमा जानु पर्यो, जहाँ त्योसम्म चाहिँ रुबिन दियास पनि ब्याक हुन्छ, इनासियो पनि ब्याक हुन्छ, डिफेन्डिङ हामी हल्का भए पनि कम्प्याक्टनेस देखिन्छ। र त्यसपछि क्रिस्टियानो रोनाल्डोलाई यसै गरी 90 मिनट नै खेलाउने हो भने केही पनि हुँदैन। लिटरली भने एज अ रोनाल्डो फ्यान भएर भन्दैछु, केही पनि हुँदैन। रोनाल्डोको टाइम म्यानेजमेन्ट गर्न जान्नु पर्यो र रोनाल्डो दाजुले यो पटक विश्वकप जित्नु छ भने टिमको लागि सेक्रिफाइस गर्न सक्नु पर्यो अनि टिमलाई युनाइट गर्न सक्नु पर्यो। गाइस, तालमेलै छैन क्या। तिमी जति वर्ल्ड क्लास होस् कि जब टिममा चाहिँ एउटा कम्प्याक्टनेस र तालमेल हुँदैन नि, त्यो कहिले पनि कुनै पनि टुर्नामेन्ट जित्न सकिँदैन क्या। एउटा कुरा विश्वकप भनेको त्यो पर्फेक्ट टिमले जित्ने हुँदै होइन क्या। विश्वकप भनेको त इमोसनल्ली को अट्याच छ र टिम मतलब त्यो जर्सीको लागि कसले खेल्छ, लोगोको लागि कसले खेल्छ, एक अर्काप्रति कतिको कनेक्सन छ, त्यसले हो क्या। भावना सबै कुरा जोडिएका हुन्छन् क्या यो विश्वकपमा त, होइन? त्यसैले गर्दा त हो नि अहिले हेर न बिग बिग टिम, यता स्पेनको कुरा हेर्नुहोस्, ब्राजिलको कुरा हेर्नुहोस्, हिजो पोर्चुगलको कुरा हेर्नुहोस्, यी सबै टिम सानो टिमबाट सक भएका छन्, किनभने सानो टिम जिउ ज्यान दिएका छन् क्या। त्यसैले गर्दा अब तिमीहरू भन्छौ फेरि स्पेनको पनि त्यस्तै भयो यताउता, स्पेनले त कमसेकम एक्सजी जेनेरेट गर्यो हुन्छ नि, एउटा गोलकिपर हिरो बन्यो, त्यो तरिकाले गर्यो नि त, कमसेकम त्यहाँ त देखियो नि त स्पेनले राम्रो खेलेको रहेछ भनेर। पोर्चुगलले के गर्यो त? न त उसले किपरले राम्रोसँग सेभ गरेको, राम्रा राम्रा सर्ट गरेर सेभ गर्यो, न त केही गर्यो, न त डिफेन्डले पनि त्यति दुःख गर्नु पर्यो। उस्तै परेपछि हिजोको म्याच चाहिँ जित्न त डिआर कङ्गो छ, जहाँ स्ट्याटिकल्ली पनि हेर्न सक्नुहुन्छ क्या। पोजिसन बेस मात्र फुटबल खेलेर के काम क्या, केही कामै छैन क्या। म भन्छु तिमीहरूलाई म अप्सन दिन्छु कि 70% पोजिसन लिन्छौ कि एक गोल, म त एक गोल लिन्छु क्या। सबभन्दा ठुलो कुरा फुटबलमा जित हो, जितलाई मेन्टेन गर्न सकेन भने त्यो टिम कामै छैन क्या। हो, त्यसैले गर्दा यो टिममा धेरै कुराहरू ल्याक छ, धेरै कुराहरू देखिएको छ र फर्स्ट म्याचबाटै सबै जजमेन्ट नगरौँ, तर फर्स्ट म्याचमा पनि कमसेकम राम्रै खेलेर चाहिँ कमसेकम ड्र गरिदिएको भए पनि ओ राम्रो खेलेको छ, सेकेन्ड म्याचमा त केही होला भन्ने हुन्थ्यो, त्यति पनि देखिएको छैन। होप भगवान्ले सुनोस्, म त यति भन्छु, म यो प्लेयरबाट यो म्यानेजरबाट धेरै आशा गर्न छोडिसकेको छु हिजो म्याचबाट, तर पनि भगवान्लाई म प्रार्थना गर्छु यिनीहरूको सुबुद्धि रेटाओस् र सबैभन्दा पहिला यो टग्लु काकाको दिमागमा बत्ती बालिदियोस्, त्यही नै भन्छु। र तपाईँलाई चाहिँ कस्तो लागेको छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। यस्तै भिडियो ल्याएर फेरि आउने छु। अहिलेलाई छुट्टी छु। Bye bye, thank you.